म त बस्दा बस्दा बल्ल पाला आयो। इग्नोर हानेको।
अनि म कता कता गरी घरि कहाँ घरि कहाँ घरबाट कोही
छोरो बाहिर हो?
हो, ठुलो भइसक्यो।
हो र?
ए छोरो बाहिर गइसक्यो। अब अहिले तलै राखेर होइन, तलै दिनुपर्छ।
छोरी कति पल्ली? होइन।
दिदीको छोरीको इन्गेजमेन्टमा गएको, उता आउनै मानेन उही।
अनि नआएको हो बिहेमा?
मेरो छोरी चाहिँ म त आएको।
तपाईँ आउनुभयो हो? धेरै दिन पनि ग्याप भयो जस्तो लाग्थ्यो त।
म त यस्तो दिदीको छोरीलाई के यस्तो बिहेमा देखेर केटाहरूले मन पराएछ।
पर्वत दादा, पर्वत दादालाई
अनि मधेसको गएर मन पराएपछि अनि केटा उता पनि कुरा
हजुर। पर्वत दाइले बोलाउनु गएको, भेट्दै भेटेन पर्वत दाइले। म यहाँबाट सिसी दाइलाई सोधेँ, धोटु दाइलाई पनि सोधेँ मैले।
औँठी, सासूलाई छड्कीतिर दुईवटा, अनि त्यो मामा माइजूहरू जतिलाई पनि त्यो सानो त्यो सुनका हुन्छ नि, सबैलाई कतिवटा 16वटा जस्तो बनाएको।
पर्वत दाइ भेट्नु भएन।
खोज्न त्यहाँ गएर।
तल मैले भनेको।
साइपट्टि छ नि, साइपट्टि लिएर आउने यता हाम्रो त यहाँ हामी 11-15 जना जान्छ नि, 80 जना जति आएको थिए। अनि त्यो टिकटलाई इन्गेजमेन्टमा आएको जति सबैले टिकटलाई पैसा दिनुपर्ने छ। खान त यो दिन्थ्यो दुई त्यो सबैले दिनु 200 जना आएको थिए।
इन्गेजमेन्टमा परिहाल्छ नि।
एउटा बिहे त सामान्य बिहे त त्यो इन्गेजमेन्टमै सिद्धिन्थ्यो। पहिला हाम्रो बुवाहरूले गरेको बिहे त है, अरू भव्य जे देखाएको नि त्यो दिन नि। अनि जना
अनि विष्णु पनि घर बनायो होला।
हो नि, कत्रो 3.5 तला घर।
कत्रो घरमा फोटो हाले हाले नगए पनि फोटोबाट थाहा हुन्छ नि त अहिले त।
दामी छ दिदी घर पनि, कस्तो राम्रो छ बनाएको। कलङ्की।
त्यहाँ छोडेर जानुभयो उता गाउँमा पो?
यहाँ पनि छ नि दिदी चाहिँ धेरै जस्तो काठमाडौँ बस्नुहुन्छ, भिनाजु पनि जाने आउने गर्नुहुन्छ। बिक्री भएन के पसल छ, कत्रो पसल छ दिदीहरूको तलै सोल्टीमा होलसेल पसल छ ठुलो, जुत्ता चप्पलहरू ब्याग स्यागको ठुलो होलसेल, मुनि तल सबै चप्पलै चप्पलले भरे सोल्टी घर पनि दुई तले छ, सबै चप्पलदेखि बाहेक केही पनि छैन, यो गोलाम छ मुनिदेखि माथिसम्म। अनि त्यो पसल बिक्री भयो भने पनि छोडेर जाने भने घर बिक्री भयो भने छोडेर जाने भने बिक्री भएन।
कहाँ जाने?
कोही काठमाडौँ जाने।
यहाँ सोल्टी के त।
ए, सोल्टीमा चाहिँ चप्पल चप्पल भएको।
दिदीहरूको पहिलाको पुरानो घर उता होइन त सोल्टी। अनि पहिल्यैदेखि दिदी पसल गर्ने हो नि त। त्यही पसलको पैसाले त भुराहरू तिनवटालाई काठमाडौँ राखेर उही बडा हुन्छ। अब सबै कमाउने भइसक्यो, पढ्ने कमाउने। त्यही छोरीले महिना 50-60 हजार खान्छ, त्यो अहिले बिहे गर्ने छोरीले।
ए,
सोसियल मिडियामा त मास्टरनी हो।
बेटी होइन छोरी?
अर्की छोरीले नि ब्याचलर पास गरी जब गर्न सुरु गरिसक्यो अस्तिबाट।
ए,
कान्छी छोरी।
कान्छीले के पढ्या हो? के पढ्या?
कुनले?
कान्छीले?
कान्छीले बिबिए। एकाउन्टेन्ट गर्छ।
के लागि खाएको बेहुली?
सबै दिदीको छोरीहरू जाने त जेठ दिदीको।
अहिले लक्ष्मीको छोराको पनि बिहे गरे होइन?
हो त।
हो।
कहाँको केटी?
खोइ घर चाहिँ कता हो रे? केटी चाहिँ दिदी घरमा बसेर, केटीको दिदी घर चाहिँ त्यहीँ काठमाडौँ। अनि दिदी घरमा बस्दाखेरि यताउति हिँड्दा ओर्दा मन परापर भएर अनि बिहे गरेको।
त्यही त फोटो हाल्नेबाट नजरी खेलेर गरेको भनेर।
अनि लक्ष्मी आन्टी यहाँ आइरहने वर्षमा एसएलसीको ब्याचको पिकनिक थियो भैँसेमा, सब मलाई थाहा हुन्छ फेरि।
अँ, त्यो फोटो हालेपछि थाहा हुँदैन।
अनि होइन होइन, त्यो म आन्टीको साथीहरू छ, मेरो साथी हो नि त यहाँ त्यो देवी दिदीहरू छ। त्यो भएर लक्ष्मी आन्टी पनि आउँदैन नि काठमाडौँबाट।
अँ, भैँसीमा आएर अस्ति बिहेपछि त नि 3 गते है, बिहेपछि 3 गते हो।
हो,
त्यही भन्दै हुन्छ नि, मैले आउनु न हाम्रो घरतिर नि दिदी भनेको होइन।
पोहोरको साल निजगढा गरेको, अहिलेको साल यहाँ गऱ्यो, अर्को साल काठमाडौँ गर्ने रे।
अँ, अन्त दिदी
हो, त्यो न्यौपानेको देवीहरूसँगै पढ्नु भएको छ नि त।
सँगै त यहीँ बजार खायो कि त।
अँ, अनि त्यहीँ गएको थिएँ म, त्यहाँ कुरा गरिरहनु भएको थियो क्या उहाँहरू मेसेन्जरमा, उनीहरूले चिनेको थिएँ कि।
ए अँ अँ, अनि मैले आउनु उहाँतिर नि भनेर भने त्यो उयो बद्रीनाथ सुन पसलको त्यो उर्मिला दिदी पनि हो नि, हाम्रो दिदीकै ब्याजी हो कि।
अँ, उर्मिला हो।
अनि दिदी नै आउनु आउनु खै आउनुहुन्छ हुन्न भने मैले आउने भने खाने किन नआउनु, बिहे सकिहाल्छ भन्दै हुन्थ्यो कि। म त मुख हेराइमा एउटा सुन किन्न गएको थिएँ कि बुहारीलाई। अब मुख हेराइमा त अब दिनु पऱ्यो नि।
होइन बुहारीलाई
त्यही दिदीको
बुहारीलाई।
बुहारीलाई मुख हेर्नेमा त अब सानीमा सबै दिनु परेन। अनि त्यही सुन किन्न जाँदाखेरि आउनु हुन्न दिदी त
सबैले भिन्न भिन्न क्या सँगै होला बुहारीलाई फेरि।
सबैले कोहीले घाँटीमा लाउनु धेरै भयो, मैले पनि घाँटीमा लाउनु भएको थिएँ, जेठले पनि घाँटीमा लाउनु किन्नुभएछ। अनि उयो कान्छीले र साइली दिदीले चाहिँ चन्द्रमा किन्नुभएछ। कोहीले चन्द्रमा कोहीले घाँटीमा लाउने त्यस्तै।
अनि अहिले बिहेमा पनि सबैजना दिदीबहिनी जानुभएको त होइन है? फुलदिदी जानु भएन हो? यो माइली दिदी जानु भएन?
फुल दिदी माया दिदी त्यो देउरानीको छोरीको बिहे जानु भएन।
ए, त्यही त मैले माइली दिदीको फोटो देखिनँ।
अनि फुल दिदी पनि जुठो परेछ, त्यस्तो पर्ने त्यस्तो भएर अलिअलि पार्ने मान्छे र अनि त्यो एउटा पार्टीमा ढोगेर मात्रै जानुभएको थियो। त्यो बेला जुठो फुकिसकेर बिहेमा जानु भएन, बिहे हल्दीमेदीमा आहा।
त्यही त, बिहेमा जानुभयो, जेठले माइली जानु देखेको थिएन कि मैले फोटोमा। अनि के भन्छ, छोराको मात्रै सबैजना हुनुहुन्छ फेरि।
अँ, छोराको त सबैजना के एकजुटै भएको छ।
त्यही त नि। अँ, अनि यसपालि त
होइन, भर्खर यो खायो नानी, मैले खाएर आएको, यो यत्रो खाइसक्यो, कहाँ राख्ने भन्नु त।
यता बस्नु न, यता खाना खाना खानु के खाना खानु न।
खाऊ है तिमीहरू नि खाऊ भगवती, तिमीहरू नि खाऊ, भात खाऊ पहिला।
यसपालि त अनि के अरे, छोरो कुन देश गएको?
अमेरिका
अमेरिका हो?
तिम्रो छोरा
गएको 4 अब पढाइ सकिने बेला भएको, 4 वर्ष भयो।
4 वर्ष हुन लागिसक्यो भने।
अनि भएर मेरो छोरा त अब अनि अब मान्छेमा पढाइ सकिन्छ, ग्रेजुएसन गरेर जाने भने भिसा दिन्छ दिने,
Battle Royale. Battle style.
ए,
ग्रेजुएसन लेख घरले अफिसले लेख्ने के दिने। अनि उसमा के मङ्सिर आउनुमा हो कि ग्रेजुएसन।
ए,
Our reclaim was taken from our people.
अहिले अब interview भएपछि अनि त्यहाँबाट जानु त्यतिखेर गराइराख्नु पऱ्यो नि त भिसा त।
अँ, गराइसक्यो। अँ, डेट बोलाएको
भदौको डेट लिनुभएको छ? ए,
भदौ डेट गर्दा मङ्सिरमा चाहिँ ठिक्क हुन्छ कि।
हो, हामीलाई बोलाएको थियो, गएनौँ छोरीको।
हो।
अब ज्वाइँसँगै हुनुहुन्थ्यो। अब यहाँबाट अहिले जाउँ फेरि, अब यहाँ घरमा पनि छोडेर हिँड्ने मान्छे छैन है।
अँ
अब ज्वाइँ नै नहुनु भए साथी नभए भने जानु पर्थ्यो जसरी नि, मामा पनि उहीँ थियो।
अँ, ए भइगयो त, कोही गार्जेन जोग होइन।
अनि अनि त्यसपछि कोही नगए पनि ज्वाइँ गए पनि हुने, एकजना गए पनि हुने रहेछ। अनि अब कोही नभए जानु थियो, अब अहिले आउँदैन छोरी, बरु पछि आउला भनेर अनि नगएको के, रोइरहेको थियो।
पठाइदियो भात, तरकारी र खानु भनेर पठाइदियो। ले भात पनि बोडीको तरकारी हाल्दैन हाल्दैन।
खाना खान्छ
थोरै पकाएँ।
लेट बस्छ पुरी हाल्दैन खानु।
नै भयो मलाई। खाना खाने बित्तिकै आएको, खानै 12 बजे नानी आएपछि खाएको, अनि
कति बेला आइपुग्यो?
11:30 बजे।
म त बाटो भुलेर कहाँ कहाँ मात्रै गइनँ।
हो, भुल्नुभयो?
अँ। त्यो
सँगै आउने होला भनेर त दिदी अनि आएर आउँदिनँ नि भन्नुहुन्छ।
म त नआउने, अब आज अस्ति आएर गइहालेँ भनेर नआउने भनेर बसेको।
होइन, आज चाहिँ आउनुपर्छ नि।
उसको बिहे त आजै लग्यो अरे नि त।
कसको?
कुमारको छोराको।
कहिले गयो?
के अरे, उहाँ हजुरबाउ, आफ्नो हजुरबाउ सानो भएर भ्याइदिनु अरे।
भनेपछि हामी जानु पर्दैन क्या?
भोलिपल्ट लान्छ अरे।
के भएर?
पार्टी चाहिँ हुन्छ अरे।
कहिले, 17 गतेमा?
खोइ भोलि पर्सि कहिले हुन्छ, पर्सि हुन्छ पार्टी चाहिँ हुन्छ अरे, तर बेलुका चाहिँ आजै गयो अरे।
भयो नि त।
सानो
पार्टी चाहिँ कहिले, 17 गते हो कि होइन फेरि?
खोइ कहिले हो पार्टी।
अब बोला जाउँ, अब जे नभए नि आउँला होइन, गयो आयो।
आज बेलुकै ल्याउँछन् नि।
भयो भने त पार्टी चाहिँ त्यही दिनमा होला, फोन गरेर त्यही भएर बोला। लु न, पानी चाहिँ खानु पायो भने बोतलमा।
पानी चाहिँ रञ्जना, त्यो पानी भरेको छ त।
कुमार थियो नि त, खै कुमार?
गएको थियो नि।
दिदीको त्यो सुत्केरी
पानी खै अलिक पछि नै होला।
सुत्केरी हुने सुनेको थिएँ मैले, सुत्केरी हुन्छ भनेको सुनेको थिएँ।
को?
सुत्केरी हुने होला मन्जुली छोरी।
ए
3, 4 4 महिना।
यसो आउनु नि कहिले काहीँ, कति माया मार्नु भयो है।
मैले सहयोगबाट
त्यस्तो के बिचमा पर्ने असलो हुने के दिदी?
तपाईँहरू दुईजना यहाँ नआएको त कति वर्ष भएको थियो।
म त आएको थिएँ अस्ति न, तपाईँलाई भेटेँ।
आमालाई हेर्न जानु आमालाई हेर्न आउनु भएको। गीता अलिअलि आउनु भएको न त।
घरै यहाँ भने थाहा छैन त।
उता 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 थियो।
कहाँ थाहा हुनु?
अहिले फर्स्टचोटि।
मैले त उहाँ त्यो भगवान्ले
म चाहिँ यहाँ बिरामी भएर
मैले
हस्पिटलमा अन्तिमपल्ट हस्पिटलमा मलाई त मैले त नचिने।
त्यही बेला आउँदाखेरि
म त देखेर पनि दुईचोटि आएर पनि बिर्सिरहेको छु आज।
अस्ति त मैले
यो पुल छ नि, यो पुलबाट सिधै आयो भने हुन्छ कि केही आउँछ।
कुन पुल?
यो पुल, यो छैन यस्तो त्यो रङ लगाएर अब त्यो
ए अँ, म चाहिँ सिधै आउनु भएको आज।
सिधै गयो भने
म त्यही बेला आउँछु
Hello, Krisa.
नमर्ने हो नि त्यो बाटो।
Still so impulsive.
हस्पिटलमा।
Don't rush, little guy. We have more important things to take care of.
मैले त्यति बेला मनीलाई भान्जीलाई पठाइदिनु ल भन्नुभएको थियो, मैले बिहान जानु माइती रमलाई भेट्नु ल भन्नुभएको थियो। अँ।
What a hassle.
मैले भनेको त्यही दाइको टेन्सन थियो अहिले टेन्सन भनेर भएछ त। अब हाम्रो पनि त 3 वर्ष भयो नि त दाइलाई Hospital धाउँदा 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 छोडेर हिँड्नै नमिल्ने अवस्था थियो।
Stop trying to look cool and help out already.
2 वर्ष कम हो त।
How many of those do you have?
2 वर्ष छोरीको किन दिनु धाउँदा धाउँदा हामीले पनि छोडिदिएको कि काठमाडौँ गयो गाउँ।
आमाले
माइतीको सबै परिवार भेट्छ कि है।
दिदी खै
आउला म पनि सम्झिरहेको थिएँ कि।
म त गएको आउनुमा जाने
दाइ भाउजू उठेको जहाँ देखाएको थिएँ मैले। दाइ भाउजू उसमा चाहिँ आउनु भएको देखाएको थिएँ कि मात्रै होइन, बिहेमा चाहिँ आउनु पाउनु भएन।
बिहेमा कोही पनि आएन। हामी दिदी छोरीको बिहा थियो।
बिस्तारै बिस्तारै गर्छ दिदी बहिनी त।
Okay.
कति मान्छे बोलाएको थियो
Time to save the day again.
बोलाइन्छ कि 84मा।
ए अँ त।
किन आउनु भएन?